जहिले पनि हामीले आवाज उठाउनुपर्छ, चाहे जुनसुकै व्यक्ति किन नहोस्, जुनसुकै पार्टीको किन नहोस्, जुनसुकै सङ्घ संस्थाको किन नहोस्, र सत्य कुराको हामीले जहिले पनि फलो गर्नुपर्छ र न्यायको निम्ति जहिले पनि हामी आवाज बनेर उभिराख्नुपर्छ भन्ने मेरो प्रतिज्ञा हो। मेरो पार्टी भनेको नेपाल जनमुक्ति पार्टीको यो प्रदेश म उपाध्यक्ष हो प्रदेश 1 को, र म जुनसुकै पार्टीमा होस् तर जसले अन्याय गर्छ उसको निम्ति म बोल्न तयार छु र उसको निम्ति म लड्न तयार छु। म किन जनमुक्ति पार्टीको नहोस्, हरेक पार्टीलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, न्यायको निम्ति खडा हुनुहोस्, भ्रष्टाचार गरेर मात्रै नबोल्नु नबस्नुहोस्। यहाँ ठुला ठुला पार्टीहरू छन्, यहाँ राज्य सत्तामा हामीले जिताएर पठाएका ठुला ठुला सांसदहरू छन् यहाँनिर, तर उहाँहरूले अहिलेसम्म केही पनि बोल्नु भएको छैन। किन? म विशेष गरेर के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँ धरानका हाम्रा स्थानीय सरकार ज्यूलाई यहाँनिर हामीले जिताएको पठाएका, हामीले जिताएको चाहिँ यहाँ जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने यो सहकारी पीडितको समस्यालाई किन व्यवस्था गरिँदैछ? यहाँ 4-5 महिना भइसक्यो यहाँनिर चाहिँ धरना बसेको। सहकारी पीडितको न्याय, पीडितलाई न्याय दिनुपर्छ, सहकारी ठगहरूलाई पक्रिनुपर्छ, सहकारी ठगहरूले चाहिँ यहाँ सजाय, ठगहरूलाई सजाय दिनुपर्छ र हामीले यहाँ चाहिँ न्याय सहकारी पीडितले पाउनुपर्छ, पैसा फिर्ता गर्नुपर्छ भनेर चाहिँ यहाँनिर 4-5 महिना यो भानु चोकमा त्यतिकै बसिराखेको छैन। किन खेलाइची सोचेको यहाँको स्थानीय सरकारले? किन व्यवस्था गरेको यहाँको स्थानीय सरकारले? यहाँ चाहिँ ती पीडितहरूले भोट दिएर स्थानीय सरकार बनाएको हो कि होइन, जिताएको हो कि होइन जनप्रतिनिधि यहाँ धरान उपमहानगरपालिकामा कि आफै बनेको हो? 84 त अझै आउने बाँकी छ, 84मा फेरि जित्न मन छ कि छैन? यो मेरो स्थानीय सरकारलाई, यहाँको जनप्रतिनिधिलाई मेरो यो प्रश्न, यो मेरो क्वेसन छ। 84मा जित्नु मन छ कि छैन? 84मा फेरि के स्थानीय सरकारमा नगरपालिकाको त्यो नगर प्रमुख बस्ने ठाउँमा फेरि यहाँको स्थानीय प्रमुख अहिलेको हर्क साम्पाङज्यू बस्न मन छ कि छैन? त्यो चाहिँ उहाँले बुझ्नुपर्ने हुन्छ। र यो समस्यालाई स्थानीय सरकारले जसरी हुन्छ सम्बोधन गर्नुपर्छ। मेरो यो अस्तिदेखिको रिक्वेस्ट छ। किन व्यवस्था गरिँदैछ? किन यहाँ खेलाइची सोच्दैछ? के यहाँ दुईजना एकजना यिनीहरूले केही पनि गर्दैन भनेर हो? यहाँनिर यो एकजना आगो लाग्नका लागि एउटा काठीको सलाई काफी छ, एउटा झुल्का काठी काफी छ आगो लाग्नका लागि। भोलि त्यो नगरपालिकाको गेट भत्किएको छ, अस्तिको आन्दोलनले भत्काएको मात्रै छ, तर भोलि यो यहाँबाट यो नगरपालिका के अरे भानुचोकबाट उत्पन्न भएको आगोले झिल्काले त्यो नगरपालिकाको प्रमुख बस्ने त्यो ताला फोडेर त्यो नगर प्रमुखको कार्यालयले चलाउनु छ। यो कुरा चाहिँ नगर प्रमुखले सोचेको छ कि छैन? यहाँका स्थानीय सरकारले सोचेको छ कि छैन? के यहाँ व्यवस्था गरिँदैछ? किन सम्बोधन गरिँदैन? किन यहाँका हाम्रो आवाजहरू सुनिँदैन? किन? यहाँ म यो मेरो प्रश्न, के यहाँको समस्याहरू सहकारीको मात्रै छैन? यहाँनिर हाम्रो प्रशासनले सहकारी ठगहरूले पक्रेर ल्याउन सक्दैन। यहाँनिर सोझा साझा मुमुकाहरूलाई आफ्नो अस्तित्वको लागि बोल्दाखेरि सामाजिक सञ्जालमा लेखेको आधारमा साम्प्रदायिक भड्कायो भनेर यहाँको प्रशासनहरूले पक्रेर गिरफ्तार गरेर राखेका छन्। यहाँ सोझा साझा 19 वर्षदेखिका माथिको नानीहरूलाई, 19 वर्ष भनेको नानी हो, सानो मान्छे हो, उसलाई के छ राजनीति? उसले त मात्रै आफ्नो अस्तित्वको निम्ति मेरो चाहिँ यो मुकुन्दुङ हो, म चाहिँ यो मेरो मन्दिर हो, यहाँ मैले चाहिँ पूजा गर्नुपर्छ, यो मेरो घरभित्रको कुरा हो भनेर बोल्दाखेरि यहाँ गोली ठोक्छ। तर यहाँनिर त्यहाँ ठुला ठुला मान्छेहरू सुरक्षित भएर बस्छन्, अपराधीहरू सुरक्षित भएर बस्छन्। यहाँनिर यस्तो खालको प्रवृत्तिको, यस्तो खालको संस्कारको राजनीति छ हाम्रो नेपालमा। हाम्रो नेपालको राजनीति उल्टो छ। यहाँनिर जसले न्याय माग्छ उसलाई गोली ठोकिन्छ, जसले न्याय माग्छ उसलाई लाठी चार्ज गरिन्छ, उसलाई गिरफ्तार गरिन्छ, उसलाई थुनिन्छ। तर जसले अपराध गर्छ अपराधीलाई सुरक्षित साथ यहाँनिर सुरक्षा दिएर राखिन्छ। हाम्रो देशको सरकारले यो खालको संस्कार बोकेको संस्कार छ हाम्रो देशमा, यो खालको राज्य सत्ता छ। यहाँनिर हाम्रो देशमा एक जातिको मात्रै राज्य सत्ता छ। यहाँनिर यदि अधिकार सबैको सुनिश्चित गर्नुपर्छ भने सबै जाति चाहिँ त्यहाँनिर कार्यकारिणी भएर पुग्नुपर्छ, त्यहाँको कार्यभित्र सबै पुग्नुपर्छ, त्यहाँको प्रमुख बनेर सबै पुग्नुपर्छ। त्यहाँनिर एकल जातीय राज्य सत्ता छ हाम्रो, यहाँनिर उल्टो खालको राज्य सत्ता छ। अनि कहाँबाट चाहिँ पीडितले यहाँ न्याय पाउने? भोट माग्न आउँदाखेरि यहाँ हाम्रो चाहिँ नेताहरूले यहाँनिर भोट माग्न के भनेर आउँछ? हामी तिमीहरूलाई अधिकार दिन्छौँ, तिमीहरूलाई एक व्यक्ति बराबर एउटा घर बराबर एक व्यक्तिलाई रोजगार दिन्छौँ। यहाँ कहीँ पनि जानु पर्दैन, विदेशमा बेल्चा हान्नलाई त्यो अरबको खादीमा जान पाउँदैन, दिँदैनौ भनेर चाहिँ यहाँ भोट माग्न आउँछ। त्यस्तो खालको आश्वासनहरू देखाउँछ। तर खोइ दिएको हामीले अधिकार? फेरि त्यही खालको परिस्थिति, अघि जनताको अवस्था त उस्तोको उस्तै फेरेको रहेन रहेछ नि त। यहाँनिर हामीले हाम्रै यो नगरपालिकाभित्र, उपनगरपालिका धरानभित्र नै हामीले कुरा गरौँ भने यहाँको नीतिगत समस्याहरू जस्तोको त्यस्तै छ, यहाँको महेन्द्र हाइवेको समस्या जस्तोको त्यस्तै छ। खोइ त यहाँको स्थानीय सरकारले समाधान गरेको? यो बस पार्कको समस्या, यो भानुचोकको समस्या जस्तोको त्यस्तै छ, खोइ त समाधान गरेको? यहाँनिर चाहिँ व्यवस्थित बनाउनु पर्यो, खोइ त व्यवस्थित बनाउनु पर्यो गरेको? यहाँका स्थानीय सरकारले पनि भोट माग्दाखेरि यो भानुचोकको समस्या समाधान गर्छु, महेन्द्र हाइवेको समस्या समाधान गर्छु, बस पार्कको समस्या समाधान गर्छु, यहाँनिर एडिबीको समस्या समाधान गर्छु, यहाँनिर सर्जिकलको समस्या समाधान गर्छु भनेर भोट मागेर हामीले स्थानीय सरकारलाई जिताएको हो कि होइन? तर खोइ त त्यो गरेको? हाम्रो स्थानीय सरकारले के चाहिँ न्याय दिएको छ? धरानमा के चाहिँ विकास गरेको छ? यो चाहिँ धरानी जनताहरूले, सचेत धरानी जनताहरूले बुझ्न आवश्यकता छ। यहाँनिर मैले यो सम्पूर्ण जनतालाई, यहाँका धरानी जनताहरू अझै पनि सचेत हुनुहोस् र आउँदो 84 सालमा हामीले कस्तो व्यक्तिलाई भोट दिएर जिताउनुपर्छ त्यो तपाईँ हामीले बुझ्नुपर्नेछ। स्वतन्त्र व्यक्ति भनेर मात्रै हुँदैन, यहाँ स्वतन्त्र व्यक्तिले झन् तानाशाही हुँदो रहेछ भन्ने कुरा पनि यहाँ हामीले बुझिराखेका छौँ। हामीले स्वतन्त्र व्यक्तिलाई यहाँ बनायौँ, पार्टीको मान्छे ठिक छैन भनेर, तर खोइ त के गरेको छ स्वतन्त्रले? आज स्वतन्त्र त झन् तानाशाही मैले देखिराखेको छु। यसैले गर्दाखेरि जबसम्म यो सहकारीको पैसा फिर्ता हुँदैन तबसम्म यो सहकारीको अनिश्चितकालीन धरना यहाँ जतिखेर पनि एकजना भए पनि यो भानुचोकमा हामी बोल्नेछौँ, हामी यो भानुचोकमा रहनेछौँ। हामी जसरी पनि जुनसुकै प्रतिनिधि फिर्ता गरेर छाड्नेछौँ। यो सहकारीको धरनालाई यहाँको स्थानीय सरकारले, यहाँका चाहिँ स्थानीय सरकारको प्रमुखले सम्बोधन गरेन भने अन्त्यमा म के भन्न चाहन्छु भने मेरो चुनौती त्यो नगरपालिकाको बाहिरको गेट र अस्तिको आन्दोलनले भत्काएको छ। हामी यहाँबाट झिल्काले यो भानुचोकमा, यहाँनिर यहाँ भानुचोकमा झिल्का, आगोको झिल्का जुन छ, यो झिल्कालाई व्यवस्था नगर्नुहोस्। यहाँबाट उत्पन्न भएको आगोको झिल्काले नगरपालिकाको प्रमुख, नगरपालिकाको कार्यालयमा, प्रमुख बस्ने कार्यालयमा आगो लाग्न नपरोस्, यो मेरो अन्तिम चेतावनी। र जसरी हुन्छ यो समाधान गर्नु पर्यो स्थानीय सरकारले। र यति भन्दै मैले मेरो विचार।
साथीभाइले सबै कुरो भनिसकेको छ, तर पनि म के भन्न चाहन्छु भने जुन एउटा स्वतन्त्रको नाम अहिले जता पनि स्वतन्त्र, जता पनि स्वतन्त्र है, स्वतन्त्रले साह्रै राम्रो काम गर्छ, स्वतन्त्र इमान्दार हुन्छ, स्वतन्त्रले जनताको व्यथा बुझ्छ, जनताको पीडाहरू बुझ्छ भन्ने जुन एउटा हाम्रो मानसिकता छ। आज कता म हेर्दैछु, आज यो धरानको स्थानीय प्रतिनिधि जो चाहिँ मेयर साहब हर्क साम्पाङ, उहाँले आज उहाँको स्ट्याटस हेरेँ मैले, अब घर नम्बर नभएको घर जग्गाहरू म डोजर लाउँदैछु भनेर उहाँले स्ट्याटस लेख्नु भएछ। वाह, जुन हिजोको इतिहास पनि हेर्नुपर्दछ, हिजो गरिब दुखी घरमा काँधमा झन्डा बोकेर भोटको पर मलाई भोट दिनुपर्छ, म पीडितको न्यायको लागि बोल्छु, न्यायको आवाज बोल्छु भन्दै बोल्ने जो आज स्थानीय सरकार आज आफै अराजकता भएर आज आफै यस्तो स्ट्याटस फाल्दैछ। आज त्यो स्ट्याटस हेरेर मलाई हिजोको दिनको याद आयो। उहाँले हिजो के बोल्नुभएको थियो, धरानमा के भन्नुभएको थियो, आज उहाँले बोलेको कुरा सबै सही हुने, उहाँले बोलेको कुरा सबै पोजिटिभ हुने। हामी एउटा पीडितले न्यायको लागि आवाज उठाउँदा चाहिँ त्यो रङ हुने अरे, त्यो गलत कुरा अरे हामीले उठाएको। आज 13 नम्बरमा जग्गा रोका भएको 8 वर्ष भयो। अझ 8 वर्षसम्म आज यो स्थानीय सरकार ठिक्क एक शब्द बोलेको छैन। किन आज हामीले यो आवाज उठाउँदाखेरि आज यो स्थानीय सरकारलाई यो गलत भयो।
हिजो उहाँले पानीको ट्याङ्की हम्मरले हालेर फुटाउँदा त्यो सही भयो, उहाँले गरेको काम चाहिँ सही भयो, हिजो त सही भएको थियो। तर आज एउटा एयरपोर्टको नाममा रोका भएको जग्गा आज बस पोर्टको नाममा विवाद समाधान गर भनेर हामीले आज यहाँ भानुचोकमा कुर्लिएको मोटामोटी 2 महिना 2.5 महिना भइसक्यो। तर हामीले बोलेको कुरा सबै गलत हुने, हामीले बोलेको कुरा सबै गलत हुने। म स्थानीय सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि अघिल्ला दिनहरू पनि म उहाँलाई सम्झिन भनेर आग्रह गर्न चाहन्छु। हिजो उहाँले एउटा झन्डा बोकेर गरिबको घर घरमा गएर हात जोडेर म तपाईँहरूको विषयमा बोल्छु, म तपाईँहरूको न्यायको लागि लड्छु भनेर एउटा स्वतन्त्र नाम लिएर उहाँलाई आज जुन चाहिँ स्थानीय सरकार हुनुभयो, आज 14,000 जनाले धरानमा सहकारीले ठगेर चाहिँ न्याय नपाएर कोही चाहिँ मर्ने अवस्था छ, कोही चाहिँ दबाई डिप्रेसनको दबाई खाएर चाहिँ शिकार भएको छ। तर पनि आज यही धरानका स्थानीय सरकार बेखबर छ, मौन छ। काम कुरो एकातिर कुल्लो बोकी डाँडातिर भने जस्तो धरानमा यत्रो पीडा छ, उहाँलाई एकदम के वास्तै छैन। उहाँ त पुरा स्टाफ लेखेर उहाँ त गिटार बोकेर गीत गाइराख्नु भएको छ। वाह, म उहाँलाई के भन्न चाहन्छु भने यदि तपाईँ गरिबको नाइके हो, यदि धरानको पीडाहरू तपाईँ स्थानीय सरकारले बुझ्नुपर्छ भने तपाईँले यो कुराहरू सबै छोडिदिनुहोस्। अब म तपाईँलाई के भन्छु भने जुन हाम्रो राकेश गिले भन्ने जस्तो अब तपाईँलाई हामी एउटै मात्रै कुरा भन्छौँ, मिसन 84। मिसन 84मा अब जनताले तपाईँलाई के गर्छ त्यो म भन्न सक्दिनँ है। अहिले म डिसिजन गर्दिनँ भविष्यको कुरा, त्यो जनताको हातमा छ। तर 40,000 धरानको जनता जुन चाहिँ सहकारी पीडित छ, उहाँहरूले अबको 84मा जो चाहिँ अब स्थानीय सरकार कस्तो खालको छान्ने भन्ने कुरा चाहिँ ती धरानका हाम्रा दुखी पीडित दाजुभाइ आमा बुवाहरूको हातमा छ। म यो भन्न चाहन्छु, अब मैले पहिलादेखि नै भन्दै आएको हो, जुन चाहिँ एउटा यस्तो माफिया सहकारीहरू ठगहरू यस्तो माफिया भएर हिँडिरहेको छ, आज चाहिँ छाती फुलाएर हिँडिरहेको छ। म भन्न चाहन्छु यो देशमा कानुन मरेको छ र आज चाहिँ केही सहकारी ठगहरू गिरफ्तार परेको र 228 जनाको नाम चाहिँ स्टेटबाट आज पक्राउ पुर्जी गरिएको त्यो कुरो पनि सुन्नुमा आएको छ। अब यो नाम चाहिँ जुन चाहिँ पक्राउ पुर्जी अब यथार्थ हो या वास्तविक हो, अब राज्यले गिरफ्तार गरेर चाहिँ ल्याएर चाहिँ जनताको पैसाले फिर्ता गराउँछ कि गराउँदैन, हामी त्यस यिनीहरू भोटमा माग्न आएको त कहाँ गरिब पीडितहरूको आवाज उठाएको होला यिनीहरूले। यदि तपाईँहरूको त्यो मानसिकता छ भने म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले हामीलाई भोट दिनु पर्दैन। तपाईँहरूलाई थाहा छ त नेपालमा टप टप दल भनेको तिनवटा दल हो, काङ्ग्रेस, माओवादी, एमाले। अहिलेको एकदम टप, जनतालाई एकदम चाहिँ हरेक कुरामा सहयोग गर्ने, एकदम जनतालाई राम्रो गर्ने होइन, निर्दोष जनतालाई जेल हाल्ने होइन, लुटपाट गर्नेलाई सेफ्टी गर्ने, अपराधीलाई भगाउने, तस्करीलाई छुटाउने, अब यस्ता दलहरू छन्। तपाईँहरूले हामीलाई भोट दिनु पर्दैन र हामी भोट पनि मागेको होइन। तर एउटा कुरो खबरदार म भन्न चाहन्छु भानुचोकबाट, तपाईँहरूले भोट पनि हामीलाई दिनु पर्दैन, हामी भोट पनि माग्न आएको होइन। हामी आज 40,000 सहकारी पीडितको आवाज लिएर आज यो भानुचोकमा हामी कराइरहेका छौँ। आज यो भानुचोकमा हामी 4 जना छौँ, भोलि म एक्लै पनि यो 40,000 सहकारी पीडितको लागि यो भानुचोकमा उफ्रिनेछु। अनि म भन्न चाहन्छु, जहिलेसम्म यो सहकारी पीडितले न्याय पाउँदैन तहिलेसम्म यो भानुचोकमा म कराइरहनेछु, उफ्रिरहनेछु। म यो भन्दै अब मेरो यो भनाइ।